हालेलुया। परमेश्वर पितालाई महिमा होस्। जय मसीह छ सबैजनालाई। आज तपाईहरुको बीचमा मैले यो झुटा शिक्षाको विषयमा केही परमेश्वरको वचनबाट ल्याएको छु। अनि तपाईहरुलाई एउटा कुरा याद होस्, कोरियामा चाहिँ येशू ख्रीष्टको आगमन भइसक्यो भन्ने तपाईले सुन्नुभएको होला, जसले चाहिँ ईसाईलाई नै प्रचार गर्छ। अनि होली वाइन पनि नेपाल सरकारमा आएर होली वाइन पनि खुवाइसकेको छ, जुन चाहिँ ख्रिस्ट विरोधी हो है त, झुटा शिक्षा हो। त्यो चाहिँ क्रिस्चियन होइन। वास्तवमा साँचो कुरालाई, सत्य कुरालाई नबुझोस् भनिकन चाहिँ अन्धकारको शक्तिले चाहिँ खलबलाइदिनुको लागि बाइबलले त्यो कुरा भनेको छ। आज म त्यही विषयमा अर्को कुरा तपाईले थाहा पाउनु भयो कि भएन, चाइनामा पनि येशूको आगमन भयो भन्ने कुरा, चाइनामा दोस्रो आगमन भइसक्यो येशूको भन्ने शिक्षा सिकाउँदैछ। तपाईको मण्डलीलाई तपाईले बाइबलको ज्ञानमा सही तरिकाले हुर्काउनु भएन भने चाहिँ धेरैवटा झुटा शिक्षाहरूले चाहिँ किन चाहिँ लगेको भन्दाखेरि चाहिँ बाइबलको सत्य ज्ञानमा मानिसहरू नआएको कारणले, बाइबललाई सत्य तरिकाले नबुझेको कारण धेरै मानिसहरू झुटा शिक्षातिर पनि गइरहेका छन्। किन भन्दाखेरि झुटा शिक्षाले चाहिँ मजाले पढाइदिन्छ, जो चाहिँ सत्य हो सत्यले चाहिँ पढाउनै सकेको छैन, बुझाउनै सकेको छैन। विश्वासीहरू जो चाहिँ पिता पुत्र पवित्र आत्मालाई मान्दछ उनीहरूलाई बाइबलको हिस्टोरी नै थाहा छैन, येशूको आगमन के हो भन्ने कुरै थाहा छैन, येशू किन आउनुभयो भन्ने नै थाहा छैन। तर झुटा शिक्षाहरूले पुरै रटेको छ। किन? यो चाहिँ मण्डलीको लागि ठूलो चुनौतीको कुरा छ। आज धेरैजना किन फर्केर जाँदैछ झुटा शिक्षातिर? किन? यता सत्य कुरा नभेटेर हो, सत्यको ज्ञानमा नभएको कारणले हो, सत्यको परमेश्वरको सत्य वचनलाई उनीहरूले नपाएको कारणले हो, सही शिक्षा उनीहरूले नबुझेको कारणले हो। प्रिय मण्डली, अनि आज तपाईँको चर्चमा भएको विश्वासी, मेरो चर्चमा भएको विश्वासी, हरेक मण्डलीको अगुवाले चाहिँ आफ्नो विश्वासीलाई चाहिँ परमेश्वरको वचनको गहिराईमा अलग्गै शिक्षाको सेवा राखेर, आराधना सङ्गतिमा मात्रै होइन, अलग्गै शिक्षाको एउटा समय राखेर घरमा गएर हुन्छ कि आफ्नै घरमा बोलाएर कि त चर्चमा बोलाएर हुन्छ, बाइबलको ज्ञानमा चाहिँ हामीले सत्य कुरालाई हामीले सिकाएनौँ भने चाहिँ धेरै झुटा शिक्षाहरूले बहकाइरहेछ। बाइबल देखाएरै, उनीहरू अर्को कुरा देखाएर होइन, तर बाइबलकै भर्स देखाएर। त्यही विषयमा आज यो वचन बोल्दै गर्दा तपाईँलाई धेरै सब सहायता मिल्छ भनिकन यो जुन ईश्वरले मलाई दिनुभयो बोल्नको निम्ति प्रेरणा अस्तिको दिन दिनुभएको थियो। अनि कोरियामा पनि यीशुको दोस्रो आगमन भयो भनेर बाइबलबाटै देखाएर धेरैलाई भड्काइरहेको छ। तपाईँलाई थाहा छ कि छैन? त्यही भएर त्यही विषयमा आज म तपाईँहरूको बीचमा ल्याएको छु। प्रिय मण्डली, ध्यान गरेर सुन्नुहोला बाइबलको वचन कुन कुन चाहिँ झुटा शिक्षाले प्रयोग गर्छ वचनहरू मान्छेको दिमाग खलबल गर्नको लागि। आज तपाईँलाई म बताउन चाहन्छु। हामी बाइबल मत्ती 24 अध्यायको 4 पदमा हामी हेर्छौँ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। के अरे, धेरैजना चाहिँ म ख्रिस्ट हो भनेर आउनेछन् र धेरैलाई बहकाउनेछन्। कोरियामा त आयो, अब येशू ख्रिस्ट कोरियामा चाइनामा पनि आउनुभयो, उहाँको दोस्रो आगमन भयो भनेर चाहिँ मान्छेले सिकाउँदैछ। हेर्नुहोस् है, अनि उनीहरूले बाइबलकै कोट गर्छ। कुन कोट गर्छ म तपाईँलाई बताउँछु। येशू ख्रिस्ट चाहिँ नि, येशू ख्रिस्टको दोस्रो आगमन चाहिँ कहाँ हुन्छ त्यो कुरा तपाईँलाई म बाइबलबाट स्पष्ट बताउन चाहन्छु। येशू ख्रिस्टको दोस्रो आगमन चाहिँ लुकेर छिपेर सुटुक्कै कहिले पनि हुँदैन। यहाँ बाइबलमा स्पष्ट लेखेको छ येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा स्पष्ट छ, येशू ख्रिस्ट कहाँ आउनुहुन्छ भनेर बाइबलमा स्पष्ट लेखेको छ। अनि मत्ती 24:23, तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर। हेर्नुहोस् त, अहिले के भन्दैछ, कोरियामा छ, जापानमा छ, यता छ, चाइनामा आयो, विश्वास नगर। प्रभुले अगाडि भन्नुभएको छ। हेर्नुहोस् है, आज भन्दैछ नि, विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यको कामहरू देखाउनेछन्। ठूला ठूला चिन्ह र आश्चर्यको कामहरू देखाउनेछन् भड्काउनको लागि झुटा ख्रिस्टहरूले। हेर्नुहोस् है, आज तपाईँ हामीले याद गर्नुपर्ने कुरा, येशू ख्रिस्ट चाहिँ नि कोरियामा, चाइनामा, आउनुहुन्न। अर्को कुरा मत्ती 24:47 प्रयोग गर्दो रहेछ। चाइनामा आएको जुन झुटा शिक्षा छ, येशू ख्रीष्टको आगमन चाइनामा भयो भनेर उनीहरूले मत्ती 24:47 प्रयोग गर्दो रहेछ। हेर्नुहोस् है, यहाँ मसँग त्यो उयो पनि छ, म तपाईँलाई भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ मजाले। हेर्नुहोस्, त्यो झुटा शिक्षाबाट पाएको त्यो हो, तपाईँले हेर्नुहोस्, त्यो त्यहाँनिर तपाईँलाई दिएको छ। त्यो झुटा शिक्षाबाट उनीहरूले सिकाउँदै गरेको कुरा, उनीहरूले कोट गरेको कुरा, यही कोट गरेको। हेर्नुहोस् के छ भने यहाँनिर 47मा, साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्ति माथि जिम्मेवार नियुक्त गर्छ। 47 भनेछु, सरी 37 पद हेर्नुहोस् है, मत्ती 24:37, मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। हेर्नुहोस् है, मानिसको पुत्रको आगमन कस्तो हुनेछ अरे? नोआको दिन जस्तै हुनेछन्। किनकि जसरी जल प्रलय अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका र बिहाबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाई लगे नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। हेर्नुहोस् त, आगमन कस्तो हुनेछ अरे? मानिसले चाल पनि पाउँदैन अरे, मानिसले चाल पनि पाउँदैन। येशू ख्रीष्टको आगमन त्यसरी हुन्छ अनि स्वात्तै बगाएर लिएर जान्छ। जसरी जल प्रलयमा लग्यो नि, त्यो कुरालाई चाहिँ कसैले चाल पाउँदैन। त्यही भएर कोरियामा चाल नपाउने तरिकाले आउनुभयो, चाइनामा चाल नपाउने तरिकाले आउनुभयो भनेर मान्छेको दिमाग खलबल गरिरहेछ। प्रिय मण्डली, त्यस्तो भन्नु खोजेको होइन, चाल नपाउने तरिकाले भन्नु खोजेको चाहिँ मान्छे खाइरहेको छ, पिइरहेको छ, अचानक प्रभुको आगमन हुन्छ अनि त्यतिखेर सबैले देख्नेछ। त्यो पद अहिले राख्दैछु म, सबैले देख्नेछ यीशुलाई, यीशुको आगमनमा चाहिँ सबैले देख्नेछ। तर यहाँ के भयो, सुटुक्कै कोरियामा चाइनामा आयो भन्ने कुरा हामी सुन्छौँ। त्यो गलत हो, त्यो बिब्लिकल होइन, त्यो चाहिँ झुटा हो। त्यसरी आउनुहुन्न यीशु। हेर्नुहोस् है, म यहाँ पढ्दैछु ल अझै। अनि यहाँनिर यीशु ख्रीष्ट कहाँ आउनुहुन्छ अब हेर्नुहोस् है, पहिलो थेसलोनिकी 4:17 16 13बाट पढ्छु ल म। प्रभुको पुनरागमन भनेर लेखेको छ शीर्षकमा। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान बस्छ भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक पनि गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसै नै परमेश्वरले उहाँलाई सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौं, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौं, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू, बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। आमेन। येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ अरे? कोरियामा, चाइनामा होइन, तर येशू ख्रीष्ट चाहिँ प्रधान स्वर्गदूतको आवाजमा र तुरैको, परम परमेश्वरको तुरैको स्वरसित चाहिँ स्वर्गबाट ओर्लिनुहुन्छ। येशू ख्रीष्ट चाहिँ सुटुक्कै उहाँको आगमन चाहिँ चाइना, कोरिया, जापान, इन्डियामा होइन, तर येशू ख्रीष्टको आगमन चाहिँ बादलमा हुन्छ। हालेलुया। अनि येशू ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ प्रियहरू, बाइबलमा स्पष्ट छ, बादलमा आउनुहुन्छ। अनि येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ स्वर्गदूत चाहिँ कराउनेछ, स्वर्गदूतको आवाजमा स्वर्गदूत गर्जनेछ अनि तुरै चाहिँ बज्नेछ। बाइबलले त्यो प्रमाण गर्नुहुन्छ। खोइ कहाँ बज्यो? चाइनामा आउँदा तुरै बादलमा बज्यो, कोरियामा बज्यो, बजेन। यो चाहिँ तपाईँ र मलाई बहकाउने अर्को पद यिनीहरूले प्रयोग गर्छ। कसरी बहकाउँछ भन्दाखेरि याद गर्नुहोस् है, यीशु कहाँ हुनुहुन्छ? तपाईँलाई कसैले नभड्काउनुको निम्ति एउटा कुरा दिमागमा राख्नुहोस्, यीशु कहाँ हुनुहुन्छ? बादलमा हुनुहुन्छ। अनि बादलमा हामीलाई लानुहुन्छ, उठाएर उहाँको आगमनमा पहिले सुतेकाहरू उठ्छन्, पछि छोडिएकाहरू, हाम्रो शरीर चाहिँ बिलिन्छ।
यहाँ बस्दा बस्दै बोल्दा बोल्दै हाम्रो शरीर चाहिँ पुनरुत्थान हुन्छ। प्रिय मण्डली, पहिलो कोरिन्थी 15:51बाट पढ्नु भने त्यहाँ पनि पाउँछ अझै आगमनको विषयमा। यीशु ख्रीष्ट बादलमा आउनुहुन्छ, चुपचाप आउनुहुन्न अरे। स्वर्गदूत चाहिँ गज्रिन्छ। त्यत्तिकै कसरी सिंह गर्जेको सुन्नुभएको छ नि, फिल्मतिर हेर्नुभएको होला, रियल नहेरे पनि कस्तो गर्जिन्छ, त्योभन्दा डर लाग्दो गर्जिन्छ स्वर्गदूतहरू। अनि यीशु ख्रीष्ट चाहिँ तुरैको आवाजमा, परमेश्वरको तुरैको आवाजमा तुरै बज्दै आउँछ, अचानक आउँछ। मान्छेहरू खाइराखेको हुन्छ, पिइराखेको हुन्छ, नुहाएको जस्तै उनीहरू यसो आराम गरिराखेको हुन्छ, त्यतिखेर अचानक गर्जिन्छ। प्रिय मण्डली, तेरो होसियार, तपाईँलाई नबहकाओस्। यीशुले भन्नुभयो मत्ती 24:23 कसैले तिमीलाई नबहकाओस्। मैले अगाडि नै भनिसकेको छु। यीशु त्यहाँ आउनुभयो, त्यहाँ छ भन्यो भने नपत्याउनु। अर्को कुरा, यिनीहरूले मेन मान्छेलाई बहकाउने पद चाहिँ कुन प्रयोग गर्छ भने पहिलो यूहन्ना 4 अध्याय प्रयोग गर्छ, यीशु ख्रीष्ट शरीरमा आउनु भएको भन्ने विषयमा। हेर्नुहोस् है, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट, हेर्नुहोस् है, ध्यान गर्नुहोस् है, हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। योलाई कोट गर्छ। यहाँ के लेखेको छ भने हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधी हो। आत्मा ख्रीष्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, अब त्यो यस संसारमा आइसकेको छ। यो कुरालाई कोट गर्छ। अनि यो कुराले हो पनि जस्तो लाग्छ। हो त, यीशुको शरीरमा जसले आएको छैन भन्छ त्यही चाहिँ ख्रीष्ट विरोधी, हामीलाई ख्रीष्ट विरोधी बनाइन्छ। तर याद गर्नुहोस्, यो पद कतिखेर लेखेको भने 2000 वर्ष अगाडि, 2000 वर्ष अगाडि त्यो समयमा यो पुस्तकलाई लेखेको हो। यो पुस्तक लेख्दै गर्दाखेरि न त कोरियामा आङसाङ होङ आएको थियो, न चाइनामा यीशु ख्रीष्ट नै आएको थियो। त्यतिखेर आइसकेको थियो। कस्तो व्यक्ति आएको थियो भने यीशु ख्रीष्ट शरीरमा आएको होइन भन्ने व्यक्तिहरू आएको थियो संसारमा। त्यस्तो व्यक्ति निस्केको थियो। अनि यीशु ख्रीष्ट यो संसारमा आएर हाम्रो लागि मरेर बौरी उठेर स्वर्ग गएको हो। तर धेरै मान्छेले खलबलाउँदै थियो, यीशु साँच्चै आएकै होइन शरीरमा भन्दै थियो। त्यसको लागि चाहिँ लेखेको हो यो। अहिले लेखेको भए चाहिँ म पत्याउँछु चाइनामा हो कोरियामा भनेर। आङसाङ होङ आइसकेपछि यो लेखेको भए म पत्याउँथेँ। चाइनामा आएको दोस्रो आगमन भयो यीशु भन्ने आइसकेर यो लेखेको भए म पत्याउँथेँ। तर यो चाहिँ त्यतिखेर आएको थियो। त्यतिखेर जसले चाहिँ यीशु शरीरमा आएको होइन भन्थ्यो, वास्तवमा आएको हो यीशु, त्यो विषयमा लेखेको हो। उनीहरूले यो कोट गर्छ। अब ज्ञानै नभएको मान्छेले के हुन्छ, सही कुरो त यहाँ लेखेको छ, ज्ञान नभएको। तपाईँलाई यो सन्देश दिन चाहन्छु, यीशु ख्रीष्ट त्यतिखेर आएको हो, मान्छेले चाहिँ यीशु ख्रीष्ट शरीरमा आएको होइन भन्दै प्रचार गर्दै थियो। अनि त्यतिखेर लेखेको यो, किनभने यीशु आएर मरेपछि हाम्रो उद्धार भएको हो नि त। अनि आएकै छैन, यीशु आएकै होइन भने चाहिँ हाम्रो उद्धार हुँदैन। त्यो शिक्षा सिक्दै गर्दा त्यतिखेर झुटा शिक्षा आइसकेको छ। हेर्नुहोस् है, यहाँ लेखिसकेको छ, आइसकेको थियो त्यतिखेर। अहिले यिनीहरूले यो खलबल गर्छ मान्छेको दिमाग। तपाईँलाई म यो सन्देश दिन्छु, नर्ककुण्ड तपाईँलाई लानको लागि शैतान रेडी छ, मान्छेलाई चलाउँछ। यीशु ख्रीष्टले भन्नुभएको छ। तर होसियार हुनुहोस्, बाइबल पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। अब अर्को कुरा प्रयोग गर्छ उनीहरूले, हेर्नुहोस् है, माता परमेश्वर मान्ने सियोनले यो वचन प्रयोग गर्छ। गलाती चारको 26 प्रयोग गर्छ उनीहरूले, हेर्नुहोस् है। तर माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्, यो प्रयोग गर्छ, हाम्री आमा हुन्। अनि यसलाई प्रयोग गरेर अरू अरू वचनलाई लिएर माता परमेश्वर छ भन्छन्। खतरा हो त्यो। यो चाहिँ माता परमेश्वरको बारेमा भनेको होइन। 21बाट पढ्नुहोस् तपाईँले, गलाती 4:21बाट शीर्षकमा लेखेको छ हागार र सारा। यहाँ दुईटा स्त्रीको बारेमा लेखेको छ, एउटा फुक्का एउटा कमारा। अनि व्यवस्थाको अधीनको विषयमा र यो अब्रामको श्रीमती साराको विषय र यता हागारको विषयमा, फुक्का र कमरा प्रतिज्ञाको विषयमा कुरा गरेको छ। अनि प्रतिज्ञाको सन्तान चाहिँ साराबाट जन्मेको इसाक हो, इस्माइल होइन। इस्माइलको आमा चाहिँ हागार हो, त्यो विषयमा कुरा गरेको। तर यिनीहरूले 26 पदलाई मात्र कोट गर्छ, अगाडि कहिले जिन्दगीमा कोट गर्दैन, कोट गर्न मिल्दैन, उनीहरूको परिभाषै मिल्दैन। तर बाइबल पढ्दा सुरुदेखि पढ्नुपर्छ।
अनि यो कुरा पढ्दा मजाले थाहा हुन्छ, यहाँ माता परमेश्वरको कुरा होइन, सारा अब्रामको श्रीमती सारा, अब्रामकै श्रीमती हागार जो चाहिँ साराले दिएकी, अनि इस्माइल हो, इस्माइलको सन्तान चाहिँ प्रतिज्ञाको सन्तान होइन, इजाक चाहिँ प्रतिज्ञाको सन्तान हो। त्यो कुरा स्पष्ट गरेको हो। तर यिनीहरूले एउटा पद पक्रिन्छ, अनि ज्ञान नभएको मान्छे, चर्चै नजाने मान्छे, प्रार्थनै नगर्ने मान्छे, कहिले उपास नबस्ने मान्छे, अनि ए हो त भनेर त्यतातिर लागेको छ। तर जो मान्छे बाइबल पढ्ने, परमेश्वरलाई खोज्ने मान्छे झुटा शिक्षामा लागेको छैन प्रिय मण्डली। जो चाहिँ खराब बाटोमा हिँडेको छ नि, त्योलाई चाहिँ छुट्टो बहकाएको छ। तेरो बाइबलको ज्ञानमा तपाईँ भरिनुहोस्। म तपाईँलाई यो सन्देश दिन चाहन्छु। मैले यति वचन तपाईँलाई कोट गरेको छु। प्रिय मण्डली, आज म तपाईँलाई यो सन्देश दिन चाहन्छु। येशू ख्रीष्ट कहाँ हुनुहुन्छ अरे? मेन एउटा तपाईँले दिमागमा राख्नुहोस्, येशू ख्रीष्ट बादलमा हुनुहुन्छ। अनि बादलमा चाहिँ उहाँ चुपचाप आउनुहुन्न, स्वर्गीय दूतहरू चाहिँ गर्जिनुहुन्छ, परमेश्वरको तुरै बज्न सुरु हुन्छ, अनि बादलमा चाहिँ उहाँ देखा पर्नुहुन्छ। प्रिय मण्डली, आज म तपाईँलाई यो सन्देश दिन्छु। अर्को कुरा चाइनाको मा आएको भन्नेले एउटा प्रयोग गर्छ, यही मत्ती 24 अध्यायमै भएको, जसरी पूर्वमा बिजुली चम्किँदा पश्चिमसम्म उज्यालो हुन्छ भन्ने शब्द प्रयोग गरेर के भन्दो रहेछ यिनीहरूले, पूर्व चाहिँ कहाँ पर्छ? चाइनामा पर्छ, त्यसरी नै यीशु चाहिँ चाइनामा भनेर यिनीहरूले प्रयोग गरेर बहकाइरहेछ। त्यही म तपाईँलाई यो सन्देश दिन्छु प्रिय मण्डली, बाइबल पढ्नुहोस्। जीवित परमेश्वरको वचन तपाईँको हातमा छ। बाइबल बीचको पद पढ्नु भने तपाईँ धोकामा पर्नुहुन्छ। बाइबल कहिले पनि बीचको खण्डमा नपढ्नुहोस्, सिरियली सुरुदेखि पढ्नुहोस्, त्यसको शीर्षकलाई हेरेर पढ्नुहोस्, कुन लयमा लेखेको छ, कुन तरिकाले लेखेको छ, कुन बाहमा बगेको छ, ट्याक्टकै बुझ्नुहुन्छ तपाईँले। बीचको पद पढ्नुभयो भने खतरा हो। संसारमा सबैभन्दा खतरा चाहिँ बीचको पद पढ्ने मान्छेहरू। धेरै डक्ट्रिन निस्केको चाहिँ यही एउटा टपिक बीचको पक्रिनेहरू। संसारमा डक्ट्रिन जति पनि छ बीचको एउटा शब्दबाट डक्ट्रिन निस्केको छ, यो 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 भनेर, अनि त्यो डक्ट्रिन भएर गएको छ। फुल बाइबललाई समय अनुसार परिस्थिति अनुसार मान्ने सिद्धान्त कुनै डक्ट्रिन छैन, त्यो सबैसँग मिल्छ। आमेन। प्रभुलाई महिमा होस्। म तपाईँलाई यही सन्देश दिन्छु, येशू ख्रीष्ट चाहिँ बादलमा हुनुहुन्छ। होसियार, झुटा शिक्षादेखि जोगिनुहोस्। हुन्छ, जय मसीह, हालेलुया।